विगत धेरै लामो समयदेखि हामीले यो गीता मन्दिरमा जन्माष्टमी, श्रीकृष्ण जन्माष्टमीको उपलक्ष्यमा आयोजित हुने यो समारोहहरूमा, कृष्ण रथयात्राहरूमा हामीले भोलिन्टियर सेवाहरू गर्दै आएका छौँ।
हजुर।
यहाँको भक्तजनहरूको लागि सहज र सरलीकरण गर्नको लागि, लाइन व्यवस्थापन गर्नको लागि, सम्पूर्ण कुराहरूमा धेरै लामो समयदेखि हामीले यो स्वयंसेवा प्रदान गर्दै आएका छौँ।
हेलो, नमस्ते स्याहार। र अहिले म यहाँ गीता मन्दिरमा आएको छु। आज चाहिँ विशेष गरी कृष्ण जन्माष्टमी यहाँनिर मनाउने कार्य भइरहेछ र आज यहाँनिर चाहिँ स्वयंसेवकको भूमिकामा नेपाल स्काउट पनि यहाँ आउनुभएको छ र यहाँ नेपाल स्काउटको यहाँ प्रतिनिधि हुनुहुन्छ। हजुर, तपाईँ नमस्ते। हजुर।
हजुर नमस्कार, प्रणाम।
हजुर, तपाईँ?
म लक्ष्मण राई, म धरान स्काउटको स्काउट लिडर।
हजुर। हजुर।
हाम्रो अफिस धरान 13 मा अवस्थित छ। र अब स्काउटले स्वयंसेवा गर्ने सन्दर्भमा कुरा गर्नु पर्दाखेरि यो गीता मन्दिरकै कुरामा विगत धेरै लामो समयदेखि हामीले यो गीता मन्दिरमा जन्माष्टमी, श्रीकृष्ण जन्माष्टमीको उपलक्ष्यमा आयोजित हुने यो समारोहहरूमा, कृष्ण रथयात्राहरूमा हामीले भोलिन्टियर सेवाहरू गर्दै आएका छौँ।
हजुर।
यहाँको भक्तजनहरूको लागि सहज र सरलीकरण गर्नको लागि, लाइन व्यवस्थापन गर्नको लागि, सम्पूर्ण कुराहरूमा धेरै लामो समयदेखि हामीले यो स्वयंसेवा प्रदान गर्दै आएका छौँ। र लगभग हामी यहाँनिर अहिले आजको दिनमा चाहिँ 15-16 जना अहिले भोलिन्टियरहरू आएछौँ।
हजुर।
अब भोलि फेरि रथयात्रा छ। रथयात्रामा चाहिँ हामी विद्यालयका स्काउटहरूलाई समेटेर, लिडरहरूलाई समेटेर र हाम्रो पनि धरानमा भएको 5वटा क्रिउका स्काउटहरू, रोभर रेन्जर स्काउटहरू भेला भएर यो मन्दिरले निकाल्ने जुन कृष्ण रथयात्रा हो त्यसमा चाहिँ हामी पूर्णतया स्वयंसेवी भूमिकामा चाहिँ अगाडि बढेर सहयोग गर्दछौँ।
ए, जुन यो स्काउट भन्नुभयो, यसको यो स्थापना कहिले भयो र यसको मेन मुख्य उद्देश्य, काम कर्तव्यको बारेमा थोरै बताइदिनुहोस् न।
हवस्, धन्यवाद। अब नेपालकै एज अ होल सन्दर्भमा कुरा गर्ने हो भने त विक्रम सम्वत 2009 सालमा असार 5 गते नेपाली स्काउटको स्थापना भएको हो। अब हाम्रो यस सुनसरी जिल्ला धरानको कुरा गर्दाखेरि चाहिँ अनौपचारिक रूपले त 2008 सालमा नै सञ्चालन भएको भन्ने कुराहरू आएको छ, तर विधिवत रूपले यो धरानमा अब त्यतिखेर चाहिँ सुनसरी जिल्ला थियो, यो सुनसरीमा नै स्काउटिङ एउटा रजिस्टर भएर दर्ता हुँदाखेरि चाहिँ विक्रम सम्वत 2033 सालदेखि निरन्तर रूपमा दर्ता भएर यो धरानमा सुनसरी जिल्लामा स्काउटिङ चाहिँ चलिआएको हो यो क्रियाकलापहरू।
ए, अनि आज विशेष तपाईँले यहाँ भन्नुभयो गीता मन्दिर यो कृष्ण जन्माष्टमीको अवसरमा चाहिँ यहाँनिर भोलिन्टियर स्वयंसेवकहरू तपाईँहरू खटाइदिनु भएको छ है। अब यो जस्तै अन्य यो राधाकृष्ण मन्दिर भयो, यहाँ धरानमा त धेरै मन्दिरहरू छ, त्यहाँ पनि अहिले पूजाआजा हुने क्रम छ, त्यता पनि खटाउनु भएको छ कि यहाँ मात्रै छ विशेष तपाईँहरू?
यस सन्दर्भमा चाहिँ जस्तो अब हामी भोलिन्टियरी जाँदाखेरि जुन सङ्घ संस्था, जुन मन्दिरहरूले हामीलाई चाहिँ एउटा सहयोगको लागि अनुरोध गर्नुहुन्छ त्यो मन्दिरहरूमा चाहिँ हामी जान्छौँ।
हजुर।
बिना अनुरोध, बिना निमन्त्रणा चाहिँ आफू खुसी हामी जाँदैनौँ।
हजुर। हजुर।
जस्तो यो गीता मन्दिर चाहिँ अब अहिले त धेरै ठाउँमा मन्दिरहरू स्थापना भएको छ, वडाहरूमा, आफ्नो टोलहरूमा, तर विगतमा हेर्ने हो भनेदेखि यो गीता मन्दिर नै एउटा एकदमै ठुलो मन्दिरको रूपमा यो धरानमा रहेको थियो र गीता मन्दिरले चाहिँ धेरै अगाडिदेखि नै हामी स्काउटहरूलाई स्वयंसेवीको रूपमा उहाँहरूले आइदिन, सहयोग गरिदिनु हुन अनुरोध गर्नुहुन्थ्यो र हामी चाहिँ यहीँनिर आउँछौँ। कहिलेकाहीँ हाम्रो इस्कोन मन्दिर धरान 16 को हरे कृष्ण इस्कोन मन्दिरले पनि आह्वान गर्नुहुन्छ, त्यहाँ पनि हामी जान्छौँ। र सायद अघिल्लो वर्षदेखि जिरो पोइन्टको एउटा राधे राधे मन्दिर छ, त्यहाँ पनि हामीलाई भोलिन्टियरको लागि सहयोगको लागि अनुरोध भएको छ, त्यहाँ पनि आज हामी दिउँसो बेलुकी त्यहाँ पनि जान्छौँ। र मुख्यतया चाहिँ हामीलाई अनुरोध गर्ने र एकदमै हाम्रो सहयोग दिने लिने भनेको चाहिँ यो गीता मन्दिर नै हो, यही नै।
ए, मुख्य नै यहाँ गीता मन्दिर नै हो हजुर।
हजुर हजुर
ए, जस्तै केही महिना अगाडि यो धरानका मेयर हर्क साम्पाङले अहिले श्रम संस्कृति यो अभियान चलाउनु भएको छ होइन, त्यो अभियानमा पनि तपाईँहरूको प्रतिनिधिहरू मैले देखेको थिएँ, स्काउटबाट आउनुभएको थियो होइन?
हजुर, एकदमै हामी त्यो नगरपालिका हाम्रो हर्क साम्पाङ मेयरज्यूले गर्नुभएको त्यो कार्यक्रममा पनि हामीले पार्टिसिपेट गरेका छौँ यो स्वयंसेवकको रूपमा।
हजुर
यो पकुवा खोला भन्ने ठाउँमा वृक्षारोपण कार्यक्रम हुँदाखेरि हामी स्काउटहरू त्यहाँ गएर वृक्षारोपण पनि गरेका छौँ। त्यसैले नै अहिले जुन एउटा माथि सर्दु भनौँ न, अहिले के भन्छ हाम्रो सांस्कृतिक पार्क होइन, श्रम संस्कृति पार्क हो, त्यसमा पनि वृक्षारोपण गर्ने कार्यक्रम गएका थियौँ।
श्रम संस्कृति पार्क।
र हाम्रा विभिन्न स्काउटका नानीहरू, ट्रुपहरू बेला मौकामा त्यहाँनिर विभिन्न जनश्रमदानका कामहरूमा पनि एउटा स्वयंसेवकको रूपमा सहयोग पुर्याउन गइ नै राखेका छन्।
ए अनि यो तपाईँले अघि भन्नुभयो तपाईँले विशेष अनुरोध गरिएको ठाउँमा मात्रै यो स्वयंसेवकको भूमिका निर्वाह गर्नुहुन्छ भनेर होइन? जस्तै अन्य कुनै संस्थाले चाहिँ तपाईँहरूको सहायता चाहेको खण्डमा कसरी तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ होला?
उहाँहरूलाई हाम्रो कन्ट्याक्ट नम्बरहरू थाहा हुन्छ, हाम्रो विभिन्न अब सम्पर्क गर्ने व्यक्तिहरू हुनुहुन्छ। त्यो सम्पर्क गर्ने व्यक्ति हुँदाखेरि हामीलाई सम्पर्क उहाँहरूले गरि नै हाल्नुहुन्छ। जस्तो हामी पिण्डेश्वर बाबा धाममा पनि जान्छौँ होइन, यो अब गाई जात्रा मेला सिद्धिन्याय परिषद भन्ने छ धरानमा, त्यहाँ पनि जान्छौँ। त्यसरी नै हरि कीर्तन कुञ्ज भन्ने मन्दिर छ बरगाछी तल तिनकुने, त्यो बरगाछीले बोलाएको त्यहाँ पनि हामी जान्छौँ। हाम्रो त्यो लिङ्क सम्पर्क चाहिँ सबै लिडरहरूको कसै न कसैसँग भएको हुनाले त्यो मार्फत हामीलाई जानकारी आउँछ।
ए त्यसरी चाहिँ आउँछ।
हजुर हजुर,
भनेपछि आज यो कृष्ण जन्माष्टमी यहाँ सुरु भएसँगै आज र भोलि दुई दिन चाहिँ तपाईँहरूले यहाँ भोलिन्टियर्सको भूमिकामा रहनुहुन्छ होइन?
दुई दिन हामी एकदमै भोलिन्टियर्स हामी यहाँ गर्छौँ। हजुर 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 हजुर।
ए सर, अनि यो थोरै बताइदिनुहोस्, यो धरान स्काउटमा चाहिँ तपाईँहरू अहिलेसम्म कतिजना मेम्बरहरू हुनुहुन्छ अहिले?
होइन, धरान स्काउटकै सवालमा नै कुरा गर्ने हो भने स्कुलहरू सम्पूर्ण कुरा गर्दाखेरि धेरै नै छौँ हामी।
हजुर।
अब यसमा 5वटा क्रिउहरूमा लगभग हामी 100 जनाभन्दा बढ्ता छौँ र स्कुलहरू लगभग यहाँनिर अहिलेसम्म 27-28वटा स्कुलहरूमा स्काउटिङ चलिरहेछ। मलाई लाग्छ 1000-1500देखि 2000को रेन्जमा चाहिँ स्काउटहरू अहिले यहाँ तयारी अवस्थामा होला धरानमा चाहिँ।
ए यहाँ धरानमा। ए ल हुन्छ हजुर, अब यो तपाईँहरूको यो पुण्य कामको लागि है धन्यवाद छ, यहाँ आइदिनु भएको छ, स्वयंसेवकको अब भूमिका निर्वाह गर्दै हुनुहुन्छ र योभन्दा अन्य थुप्रै कार्यक्रममा पनि तपाईँले राम्रोसँग भूमिका निभाउनु होला है। ल धन्यवाद हजुर, धन्यवाद।
हस् हस्, thank you, thank you, हस् धन्यवाद।
दर्शकवृन्द, यहाँ गीता मन्दिरमा चाहिँ आज भोलिन्टियर्सको मुख्य भूमिकामा यहाँ निकेश श्रेष्ठ नेपाल स्काउट यहाँ आउनुभएको छ है। यो 12 बजेदेखि तपाईँहरूले यहाँ भोलिन्टियर्सको काम गर्ने भन्नुभएको छ है, भूमिका निर्वाह गर्ने भन्नुभएको छ। कति बजीसम्म रहन्छ तपाईँको?
अब दुईवटा किसिमको छ, एउटा डे टाइम, एउटा नाइट टाइम।
हजुर।
बेलुकाको समय बेलुकाको छुट्याइएको छ र डेको भनेको 12 बजीदेखि 3 बजीसम्म, 3 बजीदेखि 6 बजीसम्म त्यो छुट्याइदिनु भएको छ। म सायद दुइटैमै हुन्छु होला, किनभने हाम्रो यतै भोलिन्टियरको हुनाले म सायद बस्छु होला यहाँ।
ए बस्नुहुन्छ।
हजुर
ए अहिलेसम्म यो जुन तपाईँ हुनुहुन्छ है धरान यो स्काउटबाट चाहिँ कुन कुन क्षेत्रमा चाहिँ तपाईँहरूले यो सेवा दिनुभयो, भूमिका निर्वाह गर्नुभयो है?
हजुर। अहिलेसम्म जति
अनगिन्ती नै छ होला होइन, असङ्ख्य रूपमा धेरै नै गर्नुभएको छ होला।
धेरै छ। हजुर।
विशेष गरी तपाईँले चाहिँ अब थाहा भएको, याद भएको चाहिँ यो आजको यो कृष्ण जन्माष्टमी गीता मन्दिर बाहेक?
नेवा त्यो अस्ति गाई जात्राकोमा त्यसमा हामी सहयोग भयौँ।
हजुर।
त्यहाँदेखि हजुर, लाखे जात्रामा म नेवार हो, त्यहाँदेखि के अरे मेरो संस्था नेवारै हो।
लाखे जात्रामा। हजुर
अब हामीले गाई जात्रा ननिकालो भनेर पनि हामीलाई मारेर गर्छ।
हजुर।
सायद अब हामी चाँडै यही 2 वर्षपछि हामी लाखे पनि निकाल्छौँ होला।
ए
त्यहाँदेखि हाम्रो यता म सायद सबैतिर सम्पूर्णमा गएको छु। अस्ति एकचोटि बिरामी भएर म गएको छुइनँ।
ए तपाईँ नेवार भन्नुभयो होइन, विशेष अब लाखे जात्रा नेवार समुदायसँगै सम्बन्धित छ है। यो हिजो अस्ति मात्रै यो 8 गते यहाँनिर भानुचोकमा यो प्रदर्शन कार्यक्रम भएको थियो होइन, त्यतिखेर नै हुनुहुन्थ्यो तपाईँहरू?
हजुर हजुर, लाखे कम्पिटिसन। हजुर, लाखे कम्पिटिसन हाम्रो फर्स्ट हुनुभएको थियो।
हजुर।
हाम्रो साथी त्यही युवा क्लब भन्ने रत्न रोड, अरू धेरै प्रकारको 6वटा लाखेहरू थियो मैले चिनेको अनुसार।
हजुर।
एउटा भनेको युवा क्लब, एउटा भनेको धरान पर्यटन समूह क्लब, एउटा भनेको हाम्रै साथीहरूको लाखेहरू थियो। त्यसरी सबै वा फर्स्ट सेकेन्ड थर्ड भएको मेरो साथीहरू नै हो भनौँ। योगेश श्रेष्ठ हाम्रो चिनेकै हो। अहिले योगेश चाहिँ उता उच्चमा पढ्दैछ।
ए ए आज यो सन्दर्भ निस्किहाल्यो है। अब जुन तपाईँहरूको यो लाखे नाच त सकिएको छैन नि होइन?
छैन, अब सायद भोलितिर 12 बजे सकिन्छ। 10 बजीदेखि 12 बजीसम्म सुरु हुन्छ यहाँ लाखेको सकिने।
हजुर।
हजुर
ए यो लाखे जात्रा यो जुन तपाईँहरूको चाहिँ यो जहिले कृष्ण जन्माष्टमीकै टाइममा सकिने हो?
हजुर। हजुर।
जहिले अनिवार्य?
हजुर।
ए ल, धन्यवाद छ। अब भोलि अब तपाईँहरूको भोलिको जुन लाखे जात्राको अन्तिम समाप्ति कार्यक्रममा पनि तपाईँले भोलिन्टियर्सको काम गर्नु पर्छ नै होला होइन?
हजुर।
अब भोलि त यहाँ पनि हुन्छ तपाईँहरूको होइन? अब भोलि कसरी खट्नुहुन्छ साँच्ची? जस्तै अब लाखे जात्रा पनि तपाईँहरूले केही अब सेवा प्रदान गर्नुपर्ने हुन्छ, कसरी खटिनुहुन्छ भोलि?
हाम्रो टिमहरू छन्, स्काउटको भाइ बहिनी पनि हुन्छन् र सायद हामी खटेको भने स्टुडेन्टहरू सायद भोलि खट्छ होला धेरै।
हजुर हजुर हजुर
हामी तलमाथि गर्छौँ, हामी केही भयो भने हामी उहाँलाई पनि सहयोग गर्छौँ, बच्चाहरूलाई र अरूलाई पनि।
हजुर। ए अरूलाई पनि? ए जस्तै यो कुनै पनि यो अहिले यो जुन यहाँनिर मन्दिरमा पूजा आजा भइरहेछ, यहाँ यसरी खट्नु भएको छ, जस्तै अघि सरले भन्नुभयो आपद विपद परेको बेला होइन, कुनै अब सङ्कट परेको बेला पनि तपाईँले सहयोग गर्नुहुन्छ भन्ने खालको भन्नुभयो होइन? अब बाढी पहिरोदेखि लिएर आग लागि त्यस्तो कार्य पनि अहिलेसम्म खट्नुभएको याद छ तपाईँलाई?
एकचोटि खटेको छु, मलाई जहाँसम्म 9 क्लास हुँदा एकचोटि खटेको थिएँ। हाम्रो एक्जाम हुँदै थियो, म एक्जाम त्यति बेला बिरामी थिएँ होला, म डाइरेक्ट यता स्काउटमा आएको थिएँ त्यो सहयोगको लागि, त्यसरी नै यहाँ आएको थिएँ।
ए हजुर। ए अब लास्टमा जाँदा जाँदै तपाईँले चाहिँ यो नेपाल स्काउट चाहिँ किन आवश्यक छ यो देशमा भन्ने त्यसको थोरै महत्त्व बताइदिनुहोस् न।
हजुर। नेपाली स्काउट भनेको अरू ठाउँमा पनि पपुलरै छ होला। हाम्रो लर्ड बेडेन पावेल र लेडी बेडेन पावेलले इस्टाब्लिस गर्नुभएको र स्काउट नेपाल स्काउट अघि सरले भन्नुभएको नेपाल स्काउट 2000 विक्रम सम्वत 2009 असार 5 गते इस्टाब्लिस भएको यहाँ नेपालमा र विश्वमा हो भने 1952मा भएको हो।
हजुर हजुर। 1952मा नेपालमा त 2009 साल असार 5 गते।
हजुर, 9 साल असार 5 गते।
ए अघि सरले फेरि 2008 भन्ने खालको पनि भन्नुभएको थियो नि।
हजुर, र 2008 विश्वको।
ए विश्वको।
हजुर, नेपालमा चाहिँ 2005।
ए धरानमा चाहिँ?
हजुर, धरामा छ।
ए धरानमा पनि त्यही समयमै यहाँ स्थापना भयो।
हजुर।
ए ल हस् त, धन्यवाद।
र हाम्रो यो अहिलेको जो दाइले दिनुभएको छ सब्सक्राइब गरिदिनु होला र मेरो फेसबुक पेजमा हुन्छ भने निकेश श्रेष्ठलाई पनि लाइक र फलो गरेर हस् त
हुन्छ, तपाईँ फेसबुक नाम भनिदिनुहोस् एकचोटि।
निकेश श्रेष्ठ छ।
निकेश श्रेष्ठ।
हजुर, भेरिफाइड अब चाँडै हुन्छ होला, म सायद दाइलाई दिन्छु कन्ट्याक्ट नम्बरहरू, त्यसमा सहयोगहरू छ भने हामी भन्नु होला।
हजुर
केही आपद पऱ्यो र केही जानकारीहरू छ भने सर र हामी स्काउट मिलेर गर्छौँ। हस् त, धन्यवाद।
हुन्छ ल, धन्यवाद धन्यवाद।